अझै मेटिएको छैन सिमलतालको घाउ। डेढ वर्षपछि त्रिशूलीमा भेटियो बसको अवशेष। 62 यात्रु त्रिशूलीले निलेको त्यो कहाली लाग्दो असार 28। चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलताल नजिकै बसको टुक्रा भेटिएको छ। सिमलताल नजिकै तनहुँतर्फको बगरमा निलो रङको बसको टुक्रा भेटिएपछि त्यसतर्फ प्रहरी परिचालन गरिएको छ। उक्त बस डेढ वर्ष अघि 2081 असार 28 गते पहिरोसँगै नदीमा खसेर बेपत्ता भएका दुईवटा डिलक्स बस मध्ये नै कुनै एकको भाग हुन सक्ने अनुमान गरिएको छ। स्थानीयले शङ्कास्पद वस्तु देखेपछि प्रहरीलाई खबर गरेका थिए। अवशेष भेटिए लगतै उक्त स्थानमा प्रहरी टोली परिचालन गरिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी रविन्द्र खनालले फेला परेको अवशेषबारे यकिन गर्न टोली घटनास्थलमा खटिएको जानकारी दिए। बालुवामा पुरिएको अवस्थामा बसको एउटा भाग देखिएको छ। यो गत असारमा बेपत्ता भएका बसहरूकै अवशेष हो वा अन्य केही भन्ने बारे विस्तृत अध्ययन र पहिचानको काम भइरहेको छ, डीएसपी खनालले भने। 2081 असार 28 गते बिहानको समयमा मुगलिन नारायणगढ सडक खण्डको सिमलतालमा लेदो सहितको पहिरो खस्दा दुईवटा यात्रुवाहक बस त्रिशूलीमा विलीन भएका थिए। वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 03 001 ख 2495 नम्बरको गणपति डिलक्स र काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्स त्रिशूलीमा खसेका थिए। दुर्घटनामा परी कुल 65 मध्ये 62 यात्रु बेपत्ता भएका थिए। खोजी टोलीले घटनास्थलदेखि लगभग 103 किलोमिटर तल नारायणी नदी तट र त्रिवेणी बाँध क्षेत्रबाट 24वटा शव फेला पारेको थियो। तीमध्ये 19वटा शव मात्रै पहिरोमा परेको बसका यात्रुको भएको पुष्टि भएको थियो।